अनि अरू सुनाऊ।
के सुनाऊ प्रिय तिमीलाई, जसलो मोसनमा सुनाउन थाल्यो भने एक हप्ता जति लाग्छ, त्यही भएर फास्ट मोसन चाहिन्छ। तर मलाई आजका दिनसम्म मेरो बाउले कुनै कुराको कमी हुन दिएन। हेर, मलाई आजको दिनसम्म पैसाको टेन्सनै भएन। बाउले के पर्छ कसो पर्छ भनेर 10-15 हजार त पकेट खर्च मात्रै दिन्छन् मलाई।
ओ हेलो साङ्ले, तपाईँ धेरै नबोल्नु ल, केटीको अगाडि धेरै फुर्ती नछाट्नु। तपाईँलाई तपाईँको बाउले दिनको 10-15 हजार रुपियाँ पकेट मनी दिन्छन् भने होइन?
दिन्छन्।
ल ठिक छ, त्यसो भने अहिले तपाईँले तपाईँको पकेटबाट 100 रुपिस निकालेर देखाउनु। अहिले तपाईँले 100 रुपिस निकाल्नु भयो भने मैले तपाईँलाई 500 रुपियाँ पेनाल्टी हानिदिन्छु।
आपे यो के हो?
ए आमा हो, सुरी बोरो, सुरी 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 सुरी।
तेरो सरी म देखाउँछु भाइ, तेरो सरी नि भाइ, तेरो सरी नि। गाउँकै धनीको छोरालाई जे पाए त्यही भन्छस् यहाँ आएर। बाटो लाग, बाटो लाग, बाटो लाग। प्रमिला, जसले जे भने पनि म यो गाउँकै सबभन्दा धनीको छोरो हो। जग्गा जमिन त आँखाले भ्याइ नसक्नु छ क्या। लाल पूजा मात्रै 17वटा कि 18वटा छ घरमा। घर मात्रै 5-7वटा त ढलान घर छ नि। तर अहिले चाहिँ हामी छाप्रोमा बसिरहेछौँ क्या।
लौ 5-7वटा ढलान घर हुने मान्छे छाप्रोमा किन बसिरहेको त?
आनन्द नि, मान्छेलाई भरिपूर्ण भइसकेपछि के चाहिन्छ? रिल्याक्स चाहिन्छ। त्यही भएर अहिले हामी बाउ छोरा छाप्रोमा बसेर रिल्याक्सको जिन्दगी बिताइरहेछौँ। अब तिमी पनि थपिएपछि सोच त, हँ?
कके।
होइन के पारा हो यो? एकदमसँगले चाहिँ खुपीका बाउ तपाईँको अर्काको जग्गामा घर बनाएर आनन्दले बस्या छ। एक दिन होइन, दुई दिन होइन, 3-3 वर्ष भइसक्यो, तपाईँको पारै भएन यो।
ऊ बेलामा भुइँचालाले घर भत्काइदियो, बिजोग भयो भनेर पो मेरो जग्गामा टहरो हालेर अलिबार बस भनेर दिएको थिएँ त। बस्दा बस्दा जिन्दगी नै बिताउन खोज्छस् हे? कसरी हुन्छ मेरो जग्गा खाली गर्ने, यति कुरा बुझ।
ए होइ ए होइ, त्यसो नभन्नु न काकु। अब घर बनाऊ भने आधारै छैन। सरकारले दिएको राहतले एउटा टोयलेट बाहेक केही बनेन। ओ कसैसँग ऋण माग्यो भने ऋणै दिँदैनन्। म कहाँ जाउँ? जसो तसो एक वर्षलाई थामिदिनु, बरु बसाइ सर्छु।
के थाम्ने? कस्तो थाम्ने? एक वर्ष थाम्ने हुन्छ, 2 वर्ष थाम्ने हुन्छ, 3-3 वर्षसम्म थाम्ने कुरा गर्छस् हे? अरू कुरा मलाई थाहा छैन, कसरी हुन्छ यो जग्गा खाली गर, नत्र जबरजस्ती गर्न पर्ला फेरि।
एकदमसँगले यो हो नि त पारा बाउ, तुरुन्त जग्गा खाली गरौँ त खुपीका बाउ।
प्रमिला, अब हामी टक्क घर जाने। बाउसँग हुनेवाला बुहारीको चिनजान पनि हुन्छ क्या आज। आज तिम्रो हातले पकाएको मिठो खाना खाने ल। फेरि हाम्रो घरमा मासु टुट्दै टुट्दैन। आज पनि बाउले खसी ढालिसक्यो होला नि कि।
ए हजुर रोक्नु न हजुर, ए हजुर रोक्नु हजुर, रोक्नु न हजुर, ल न।
यति नगरी त तैँले आफ्नो घरै बनाउने भइनस्। सधैँभरि मेरो जग्गामा बनाएको टहरामा बसेर जीवन चल्छ हे? आफैले घर बनाउनु परेन?
बाउ, के भइरहेछ यहाँ? के हो यो?
भूकम्पपछि काकुको जग्गामा अस्थायी टहरो बनाएर बसेको, अब अहिले खाली गरिदिनु भन्नुहुन्छ, एक वर्षलाई थामिदिनु भनेको जबरजस्ती गर्नुहुन्छ। लौ न कके।
काकु
ए कके, ए बाबु उठ्न, ए बाबु उठ्न,
होइन के पारा हो ए बाउ, मान्छे त ढलेछ नि त ए दुमसँगले।
तँलाई मान्छे नढलेर के ढलिदिए हुन्थ्यो जस्तो लाग्छ हैं? अब यति गरेपछि यिनीहरूले घर खाली गर्छन्। हिँड्छौ।
ए बाबु उठ्न बाबु,
अहिले भोगटेका डल्ला जत्रा यत्रा यत्रा गाला बनाउँदाखेरि थाहा पाउलास् नि मुला। के अरे
के का के रे नि, मलाई यहाँ बस्न मन परेन। मेरो इज्जत अनुसारको खानकी पनि भएन। यस्तो कटेजमा बस्ने मान्छे हो म, त्यहाँमाथि तिम्रो हैकम थिचो मिचो कुटपिट, बसिन्न यस्तो कटेजमा।
कठै बढी लै लै बाबुलाई यो कटेज मन परेन है।
हो। यस्ता आलु पाडेको सङ्गतमा त बसिएको छ, के का हुन्छ मेरो प्रगति?
अब त मुला चाहिँ मेरा यो कटेजमा भित्रिँदाखेरि यही एउटा कम्बल लिएर भित्रिया थिइस्। ला ला यो कम्बल लिएर बाटो लाग। तँलाई अहिले आएर यो कटेज मन पर्न छोडो होइन त। 2072 साल वैशाखको 12 गते विनाशकारी भूकम्प जाँदाखेरिका दिनहरू सम्झी त। कत्रा कत्रा 5-7 तले ढलान घरवालाहरू मेरा यो कटेजसँग पैसो थपेर साट्न आएका थिए। आज आएर तँलाई यो कटेज दुलो परेको छाप्रो भयो, खान्की मिलेर तेरो। हुन त मान्छेको जातै उस्तै हो नि। गुनपोलाहरू भूकम्प जाँदाखेरि के थियो हालत? सबैजना रोडमा निस्किएका थिए, सबैको एउटै लेभल थियो। अब फेरि हल्लाओस् न भूकम्प जाम्नुले, अनि थाहा पाउँछन् यिनीहरूले।
हजुरबा,
नारू अनि त निस्किन्छु भन्या होइन, तेरो सामग्री हात पारिदिइसकी त मैले। बाटो लाग, बाटो लाग।
हजुरबा,
ए जाम्ना, मैले भने तैँले टेर्दैनस्।
हजुरबा,
बाटो लाग, बाटो लाग।
ए हजुरबा,
मेरा घरमा खाएको रासन पानी, मासु भात, ढेँडो रोटी पिठो सबको पैसा निकाल, बाटो लाग।
ए हजुरबा,
नाति त किन के भो?
हजुरबा सुन न, त्यो काकु छैन बाङ्गे, त्यसको जग्गामा हामीले भूकम्पपछि घर बनाएर बसेका थियौँ। आज त्यसको जग्गा खाली गर्नु पर्यो भनेर हामीलाई जबरजस्ती निकालिदियो हजुरबा। लौ न, केही सहयोग गर्नु पर्यो हजुरबा।
कठै बढी लै लै त्यो काकु भनाउँदोको त्यत्रो आँट। मेरो आदरणीय मित्र खुपीका बाउ, मेरो मिलनसार साथी काँक्रोजे नातिलाई घरबाट जबरजस्ती निकाल्ने त्यसले। 21औं शताब्दीमा आएर त्यसको हैकम चल्छ रे। त्यो जिम्मेदार हो रे, त्यसका मात्रै जग्गा छन् रे यो गाउँमा। नाति त ढुक्क हो, आज त्यो मुलालाई मैले जानेको छु। नाति त मसँग आइज आइज।
बाङ्गे मरो आज। अब
होइन के पारा हो यो क्यान्डी क्रसको? ए तुमसँगले कटाउँछु भनौ, कट्दै कट्दैन।
एकदमै
होइन किन के भयो?
तेरो बाउ भनाउँदो काकु हो कि डाकु हो कहाँ छ? आज अर्काले घर बनाएर भोगचलन गर्दै आइरहेको जग्गामा जबरजस्ती रूपमा निकाल्न पाइन्छ? नाति, यही होइन, यो पनि थियो होइन?
मेरा आरीले यहाँ टाउकामा हान्ने यही हो।
भनेपछि मेरा नातिलाई आरीले टाउका हान्ने तँ जाम्नु के पारा हो तेरो? तेरो बाउ खोइ, तेरो बाउ खोइ, बाउ छोरालाई म यही आँगनमा गाडेर जान्छु आज। छैन घर? ल ठिकै छ, तेरा बाउ आज घर रहन्छ, तेरा बाउलाई सम्झाइदे पाँडे डन आएको थियो यहाँ भनेर।
म यहाँ छु पाँडे, तैँले भनेको मैले सबै सुनिरहेको छु, त्यसैले त्यसले मलाई सुनाइरहनु पर्दैन। मैले दिएका जग्गामा 3 वर्षसम्म रजाइ गरेपछि अहिले मैले खाली गर भन्दा तँलाई के समस्या भयो अरे?
ए ए ए ए ए ए ए यो बन्दुकका जमाना गए। ए दुमे ल, तेरा बाउको ख्याल आएको बन्दुक लगाएर थन्क्याइदिए। तँ जाम्नु बसिराखेकै रहेछस्, तँसित के उभिएर छलफल गर्नु? हामी पनि बसेरै सल्लाह गर्ने त होला नि।
बस, तेरा कुरा बसेरै सुन्छु म, बस।
अनि त्यो बिचरो खुपीका बाउ माथिको तँ जाम्नुको ज्यादती के हो स्पष्ट पार्ने।
ए त त्यो विषयमा कुरा गर्न आएको। बाघको छालामा स्यालको रजाइ भने तँलाई थाहा छ? हो, त्यही गर्न खोजे। एउटा कुरो, मेरो जग्गा मेरो सम्पत्तिमा मेरो खुसी हुन्छ, त्यही भएर खुपीका बाउलाई मैले निकालिदिया हो। कुरो बुझिस्?
ए भनेपछि तँ सारौती मुला चचे होटी ट्याउको त्यस्तो पो कुरो? तँ जिम्मेदार भएर के नाप्छस् ए नागा? त्यो एउटा गरिबको बच्चो खुपीका बाउको 2072 सालको भुइँचालोले घर भट्काइदियो, घरबार विहीन भयो। तेरा जग्गामा आएर एउटा छाप्रो हालेर बस्यो त के बिगारो? त्यसलाई तैँले जबरजस्ती रूपमा निकाल्न मिल्छ आजको दिनमा आएर? तँ सामन्तीको धेरै ज्यादती बढ्दै गइराखेको छ हाम्रा गाउँमा। हेर भाइ, सामन्ती प्रथा अन्त्य भइसकेका छ र बाँकी रहेछ यो एउटा नागो। अब यो सामन्तीको पनि आजैको दिनदेखि जरो उखालिन्छ हामीले। नाति, मैले ठिकै दिइराखेको छु होइन?
ठिकै भइरहेछ, अझै देऊ न।
पीडित पक्षबाट अझै दिने भन्ने कुरो आयो। ए मुला, तैँले गर्न खोज्या के, भन्न खोज्या के? गरिबको बच्चो खुपीका बाउ भूकम्प पीडित हो, त्यो खुपीका बाउ त्यही जग्गामा घर बनाएर एक बस्छ, दुई बस्छ, तिन बस्छ, बस्छ भनेपछि बस्छ बस्छ बस्छ।
ए त पाँडेको दादागिरी, एउटा कुरो याद राख, त अहिले जुन कटेजमा बसिरहेछस् नि त्यो जग्गा कसको थाहा छ तँलाई? सम्झी त?
ए जयन्ती,
किन काका?
त्यो हाम्रो सुन्दर कटेज भएको जमिन छ नि, त्यो जमिन कसको नाउँमा छ थाहा छ तँलाई?
नाइ, मलाई थाहा छैन।
फुक्क भटुवा, तँलाई त भात बाहेक के थाहा हुन्छ अरू? त्यो जमिन काकुकै त हो नि। काकु
नमस्ते।
त पाँडे डाकु ताक परे तिवारी नत्र गोतामे होइन?
होइन,
एउटा कुरो याद राख, तेरो यसै गरी दादागिरी बढ्दै गयो भने नि तँलाई पनि म त्यो कटेजबाट निकालिदिन्छु र तेरो पनि सडकको बास बनाइदिन्छु। गरिब भनेर माया गर्यो भने त टाउका पो टेक्दो रहेछ है।
त्यस्तो होइन काकु, बिन्ती लागोस्, यो गरिबलाई वासस्थान दिइरहनु भएको छ, मलाई निकाल्ने कुरो नगर्नु होला। तपाईँले चालेका हरेक कदमहरू एकदमै ठिक छन् काकु। यस्ता रङ्ग न ढङ्गका जगल्तीहरूलाई राखेर राखेर बस बस, यसलाई जे गर्नुपर्छ गर्नुहोस्।
ए ए हजुरबा, ए हजुर, ए हजुरबा, आच्छा।
यसका बाउलाई पनि माया गर्ने दिन चाहिँ हिँडे। अब हामी लाग्यौँ काकु, धन्यवाद।
पाँडेलाई रिस उठ्यो भने त ज्यानै लिन्छ नि, तँलाई थाहै छ।
फेरि घुम्यो।
लु परु, यही हो मेरो घर। घर भनेको चाहिँ यस्तो पो हुनुपर्छ त। त्यस्ता बिहारबाट आएका भिखारी जस्ता अनुहार भएका मान्छेसँग लेख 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 डुलेर हुन्छ? तिमी जस्तो मान्छेले त अलिकति अनुहार मिलेका, जिउडाल मिलेको घर भएको मान्छे पो हेर्नुपर्छ त। त्यस्ता दुई कौडी मान्छेलाई हेरेर हुन्छ? लु बसाऊ। परु, तिमीलाई एउटा सेक्रेट कुरा भनौँ?
हुन्छ।
त्यो साङ्लेले त अझै पनि ओछ्यानमा छुल्काइदिन्छ।
ल छोडिदेऊ अर्को कुरा गर्न। अनि यो घर त तिम्रो भन्यौ, तर तिम्रो पनि त होइन यो घर, तिम्रो बुवाको घर होला। अनि परिवारमा को को हुनुहुन्छ?
ए आमा हो, परिवार? परिवार त कहाँबाट हुनु, यो घरको एक्लो छोरो मै हुँ। भएका एउटा बाबोरो छन्, ती पनि धेरै बाँच्दैनन्, मरिहाल्छन्। त्यसपछि यो घरमा तिम्रो र मेरो रामराज्य त हो नि कान्छी। ल परु, तिमी भन्छौ भने बाबोरोलाई म अहिले घरबाट निकालिदिन्छु। के भन्छौ? यास नो? बाबोरोलाई अहिले घरबाट निकालिदिउँ?
बले,
हजुर।
तेरो सबै कुरा सुने मैले। तेरो कुरा सुन्दा मलाई असाध्यै चित्त बुझेर आयो। यी भित्र तेरो सबै गरेर काटीकुटी यति सामान रहेछ। ल यो लिएर बाटो लागिहाल त कि कसो?
ए आमा हो, तिमी भित्रै पो थियौ बाबोरो। तिमी छैनौ भनेर परुलाई मजाले गफ दिइहाले, बर्बाद भइगयो नि। खै ल्याउ पोको। एउटा केटीको लागि कहाँ बाबोरोलाई घरबाट निकाल्न सकिन्छ?
अलिक ज्यात्रो नै छ यो। नानी सुन त, खासमा त म पनि एक्लै नै छु, के गर्ने होला त नानी?
हो, मलाई भित्राउनुहुन्छ?
ए हो, थप्पड नै पो हानिदिएको। वास्तवमा यो केटी पनि ज्याद्रिनी नै पो रहेछ त, ठिकै छ।
अब गएर बाहुनलाई भनेर त्यो काकु हो कि डाकु भन्नेलाई राम धुलाई हाने।
तेरा नाममा खर्च गर्नु पर्ला, बुझिस् होइन बाहुन?
बुझे काकु।
बाहुनडनको घर पनि यही काकु हो कि डाकुको सकिँदैन यो मान्छेसँग, पार लाग्दैन।
हेलो हेलो, हजुर भन्नुहोस्।
को बोल्नुभयो होला?
म निर्माण मन्त्री बोल्दैछु।
मन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते। अनि भन्नुहोस्, के सेवा गर्नु तपाईँलाई?
अब सेवा भन्दा नि हजुर, हामीले चाहिँ यो मुड्खु भन्ज्याङमा एउटा विशाल मन्दिर बनाएका छौँ। त्यो मन्दिरको उद्घाटन चाहिँ हजुरकै हातबाट गराउने भन्ने निर्णय भयो। हजुर चाहिँ जसरी पनि उद्घाटनमा आइदिनु पर्यो हजुर।
अब मन्दिर उद्घाटन गर्ने जस्तो पवित्र कार्यमा पनि आउँदिनँ भनेर कसरी भन्नु? यता एकताको कुरा पनि चलिरहेछ, क्याबिनेटमा पनि देश बनाउने बारेमा भयङ्कर छलफल चलिरहेछ। खासै समय त छैन मसँग। बरु उद्घाटन चाहिँ कहिले हो?
उद्घाटन चाहिँ भोलि हो मन्त्रीज्यू।
ए, भोलि नै पो उद्घाटन? अनि साँच्चै अहिले मुड्को भन्ज्याङमा गाडी जान्छ कि जाँदैन?
सानो गाडी त आउँदैन मन्त्रीज्यू, फोरेल गाडी मात्रै आउँछ हाम्रा गाममा त। कतै कतै चाहिँ त्यही फोरेल गाडीलाई पनि ठेलठाल गर्यो भने चाहिँ उक्लिन्छ होला।
त्यसरी जानु त मलाई एकदमै अप्ठ्यारो हुन्छ। अब यसो गरौँ, म हेलिकप्टरमै आउँछु त ल।
त्यही गरेर मऱ्यो नि। होटेल बन्द भयो हजुर। अब जसो तसो सुताउन मिलाएर होइन।
सुत्न समस्या हुँदैन।
ल मन्त्रीज्यू, मन्दिर यही हो, उद्घाटन गरिहाल्नुहोस् त ल।
मन्दिर यही हो रे। अनि यो के मजाक हो तपाईँहरूको? मन्त्रीसँग मजाक गर्ने तपाईँहरू?
मजाक होइन मन्त्रीज्यू, यो सत्य कुरा हो। हाम्रो गाउँको मन्दिर यही हो। 2072 सालको महाभूकम्पमा परेर यो हालतमा हाम्रो गाउँको मन्दिर गुज्रिराखेको छ। यो हाम्रो गाउँको मात्रै घटना होइन, यस्ता मन्दिरहरू, पुरातात्विक सम्पदाहरू धेरै मात्रामा यो देशका भूकम्पमा परेर ढलेका छन्, लडेका छन्। तर ती सम्पदाहरू उठाउनलाई तपाईँहरूलाई कहिल्यै हतारो भएन। तपाईँहरूलाई निर्माण गर्नको लागि चाहिँ हतारो छैन, उद्घाटन गर्नु पर्यो भनेपछि चाहिँ हेलिकप्टर चढेर आउने। एउटा हेलिकप्टर चढेर आउने पैसोले कयौँ भूकम्प पीडितलाई राहत पुग्छ। खै कुरो बुझ्या?
तपाईँहरूले मेरो मन्त्री पद र मर्यादाको ख्याल नगरिकन मेरो अपमान गर्नुभयो। रातभरि चिसो भुइँमा खुल्ला आकाश मुनि कहिले लामखुट्टेले टोक्छ, कहिले उडुसले टोक्छ, मलाई रात बिताउन कम्ती गाह्रो भयो। अब तपाईँहरू सबैलाई कारवाही हुन्छ, बुझ्नुभयो?
वाह मन्त्रीज्यू वाह, तपाईँलाई खुला आकाश मुनि एक रात बस्दा पीडा भयो होइन? 3 वर्ष करिब 1100 रात हजारौं भूकम्प पीडितहरू के जाडो के गर्मी नभनिकन बसिरहेका छन् खुला आकाश मुनि। 3 वर्षमा पनि तपाईँहरूले भूकम्प पीडितको पीडालाई महसुस गर्न सक्नु भएन होइन?
मन्त्रीज्यू, हो, तिनै भूकम्प पीडितहरूको पीडा महसुस गराउनलाई हामी सबैजना मिलेर तपाईँलाई हामीले यहाँ बोलाएको। यहाँ कुनै मन्दिर सन्दिरको उद्घाटन छैन मन्त्रीज्यू।
होइन भाइ, किन रोको? तिमीलाई के भयो?
म पनि 2072 सालको भूकम्प पीडित हो। भूकम्पबाट मेरो श्रीमतीको मृत्यु भयो, छोरा अपाङ्ग भयो, म पनि घरबार विहीन भयो। आजसम्म मैले मेरो घर पुनर्निर्माण गर्न सकिरहेको छैन। सधैँ मन्त्रीज्यूको रक्षार्थ बडीगार्ड भनेर हिँडिरहेँ, तर मैले मन्त्रीज्यूलाई कहिले भन्न सकेको थिइनँ। त्यही भएर मन थाम्न सकिनँ, आँसु झरिहाल्यो मन्त्री। हामी जस्ता हजारौँ राष्ट्रसेवकको पनि पीडा हो।
भूकम्प पीडितहरूको।